Guys, welcome back to my YouTube video. म तपाईहरुलाई आज चाहिँ बेलासपुर मन्दिर देखाउन गइरहेको छु। दैलेख जिल्लामा अवस्थित काँडाचौरमाथि टुप्पोमा पर्ने बेलासपुर मन्दिरको चाहिँ म तपाईहरुलाई दर्शन देखाउन गइरहेको छु। मेरो भिडियो हेरिदिनु होला, कस्तो लाग्छ माया गरिदिनु होला। Everyone guys, good morning from Dailekh Kandachar. यो चाहिँ तपाईहरु दैलेख जिल्लाको बिहानको भ्यू देख्न सक्नुहुनेछ है। यहाँदेखि टक्क बिहानको भर्खर मिरमिरे घाम लागिरहेको छ, तल पुरा हुस्सु लागेर दामी देखिरहेको छ। यो चाहिँ हाम्रो दैलेख जिल्ला स्थित बेलासपुर मन्दिर जाने बाटो। हामी यहाँबाट प्रस्थान गर्दैछौँ। यहाँबाट ठ्याक्क हामी माथि सिँढी हुँदै बेलासपुर मन्दिर माथि पुग्छौँ। अब तपाईँहरू हेरिदिनु होला कस्तो लाग्छ। हेलो एभ्रिवान गाइज, यो चाहिँ हाम्रो दैलेख जिल्ला अवस्थित बेलासपुर मन्दिर। यहाँ चाहिँ हजुरहरूको धार्मिक परम्पराले एकदम परिपूर्ण धार्मिक स्थलको रूपमा रहेको दैलेख जिल्लामा अवस्थित हाम्रो बेलासपुर मन्दिर हो यो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मन्दिरको यहाँ चाहिँ कसले घन्टी दान गर्नुभएको रहेछ। चाहिँ हाम्रो बेलासपुर मन्दिर हो, दैलेख जिल्लाको एकदम माथिल्लो हाइटमा परेको अवस्थित छ यो मन्दिर। मन्दिरको दृश्यहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ बस्नलाई ठाउँहरू बनाइएको छ दैलेख जिल्लाको बेलासपुर मन्दिरमा। हामी चाहिँ यहाँको बेलामा यसो घुम्न आउँ भनेर घुमिरहेको छौँ। अनि तपाईँहरूलाई पनि देखाइरहेको छु। तपाईँहरू आउनुभएको छ कि छैन, आउनुभएको छैन भने आएर हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो दैलेख जिल्ला अवस्थित बेलासपुर मन्दिरलाई धार्मिक स्थलको रूपमा प्रसिद्ध मन्दिर हाम्रो बेलासपुर मन्दिर। यहाँदेखि तपाईँहरूको बिहान सनराइजिङ पनि देख्न सकिन्छ। हजुरहरू बिहान देखिराख्नु भएको छ सनराइजिङ भइरहेको, दामी पहाडको छेउबाट सनराइजिङ भइरहेको छ। यहाँ मेरो दुईजना साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई घुमाउन ल्याइराख्नु भएको छ है। हाम्रो एकजना सर, अर्को ब्रदर हुनुहुन्छ। यो चाहिँ हाम्रो बेलासपुर मन्दिर तपाईँहरूले देखिरहनु भएको छ। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हेलो एभ्रिवान गाइज, अब चाहिँ हामी मन्दिर दर्शन गरेर अब फर्किने क्रममा छौँ। हामी झरिरहेको छौँ। सिँढी चाहिँ भयङ्कर सिँढी छ गाइज, 150-200 सिँढी चढेर एकदम टुप्पो हाइटमा रहेको बेलासपुर मन्दिर आउनु पर्दो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ बिहानको दृश्य, सनराइजिङ भइरहेको छ। दामी मङ्सिरको महिना, चिसो मौसम छ, टक्क हुस्सु लाएर पहाड सहरी इलाकाहरू छेकिरहेको छ। माथि सनराइजिङ हुन लागेको छ, डाँडाहरू देखिरहेको देख्न सक्नुहुन्छ।
लोकेसन एक्ज्याक्ट थाहा भए चाहिँ जानुहुन्थ्यो।
अब फाइनली हामी मन्दिर दर्शन गरेर फर्किसकेका छौँ। अब हामी तल झऱ्यौँ। अब चाहिँ हामी यसपछि आफ्नो अफिसतिर फर्किने क्रममा रहेका छौँ। मेरो उहाँ प्रिय साथी भाइ हुनुहुन्छ सदानन्द नेउपानेज्यू, उहाँले चाहिँ मलाई यस मन्दिर घुमाउन ल्याउनु भएको थियो।
म मन्दिर घुमेर फर्किसकेका छौँ। तपाईँहरूले भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला। अरू पनि फेरि यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। Thank you so much everyone guys.